हेलो, खप्तड राष्ट्रिय निकुञ्जको यात्रामा छु। अब 2 दिनको यात्रा यतै होला। आजको यात्रा चाहिँ माथि तिमलुनासम्म हुनेछ। आज 4-5 घन्टा त्यसै हाम्रो पैदल यात्रा हुनेछ। म अहिले चाहिँ पसल बगर भन्ने, बझाङको पसल बगर भन्ने ठाउँमा छु। यात्रा यसरी अगाडि बढिरहेको छ। यस्ता छ है बाटो चाहिँ, म तपाईँहरूलाई देखाउँदै लान्छु। वारी खोला पारीमा खोला। यो चाहिँ झोलुङ्गे पुल रहेको छ। यो पुलदेखि चाहिँ हामी तर्नुपर्छ। वारी पसल बगर भन्छ यसलाई। यात्रा खप्तड बाबासम्मको। ल ल है। धानका फाँटहरू यस्तो छ। माझी बजार तल बगिरहेछ है। ल है,
हामी चाहिँ
खप्तडको यात्रामा,
हामी खप्तडको यात्रामा गइरहेका छौँ।
फिल्ड पनि हेरिरहेको छौँ। यहाँ चाहिँ बाटो निर्माण, भवन निर्माण, मन्दिर निर्माणको
हाम्रा आदरणीय सरहरूसँग हल्का रमाइलोमा हामी हिँडिरहेका छौँ। अहिले हल्का भनौँ, खासै रमाइलो उकालोमा गएपछि हुन्छ होला।
ओ
ल,
यहाँ आइपुग्न 2 घन्टा झन्डै कि क्या हो, 1 घन्टा 1.5 घन्टा लाग्यो।
हाम्रो सिमाना हेर्नु सर, माथि
यता
त्यो माथि टपको भियाकारको पाला,
टावर छ नि माथि,
त्यो त हाम्रो एरिया हो। त्यो भियाकारको भन्दा यता देखिने, आँखाले देखिने जति हाम्रो एरिया, हजुर, आँखाले देखिने जति हाम्रो एरिया छ।
पर पर यहाँभन्दा माथि पनि राम्रा राम्रा फाँट छन् सर यो त छान्नामा। यो माथि यो पाटादेवल भन्ने ठाउँ हो सर यो।
यो खोलाभन्दा पारी 5 नम्बर सर यो।
टाढ होइन,
यता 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 जानुपर्छ जयपृथ्वी नगरपालिका, अनि उता चाहिँ अब बाजुराको छेडेजाई गाउँपालिका, यता खप्तड भइहाल्यो, यता चाहिँ खोला यो भाग्योदय आबी।
माझी टाढ जनपा बेलतरी माध्यमिक विद्यालय। नमस्ते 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 नमस्ते।
सर एकछिन क्लास हेरौँ, सिकाइको मात्र। यहाँबाट सानो सानो गयो, आफूले कमाएको बसेको।
ल है, हामी चाहिँ दारुगाउँ आइपुग्यौँ। अब चाहिँ अगाडि चाहिँ पुग्यौँ।
दारुगाउँबाट अगाडि बढ्दैछौँ,
यो चाहिँ
यो मेलतडीको जिउलो, यो प्रवेशद्वार खप्तड राष्ट्रिय निकुञ्जभित्र छिर्दैछौँ हामी।
खप्तड पर्यटकीय पदमार्ग प्रवेशद्वार अब छिर्दैछौँ हामी। छ
ल यी भिडियोमा टिकटक कस्तो आउला यार।
पूर्व मध्य हुन्छ पश्चिम, यो त लेखिया छोराहरूका हुने हो क्या।
हो,
होइन हामी हो
यो उकालो। हो। ल तलको चाहिँ खप्तड छान्ना 3 होइन, दारुगाउँ।
अब यहाँ हेर्नु सर, ऊ यो ठाउँ छ नि,
दारुको मेरो त
ल
त्यो बामेली, त्यहाँ एउटा स्कुल
परे पर हो परे त्यहाँ छ सर, परे
होइन, यहाँ एउटा स्कुल छ सर,
इन्द्रजाल
के गाउँ र दारू गाउँ?
बामेली।
ए बामिली।
पिकनिक स्पिड जाने हो त्यो प्रत्येक नि हो। माथिबाट देखिन्छ
स्कुल कहाँनिर होइन ऐन्जी?
पऱ्यो स्कुल ये हरियो र रातो टिन।
ल देखिनु पऱ्यो।
अहै ल
ओ ल देखिनु पर्यो,
ल
यतिको त नि
देखिनु पर्यो।
ल है ल है,
हजुर।
सबभन्दा राम्रो हजुर नै देखिने सर हाम्रो एरियामा।
अगाडि भएर ल है, फाट देख्यो सबै।
ल ओ त्यहाँ बामेली भन्ने यो पाएको छ नि सर,
ल बामिली
बाबुले भन्दा
सबै मार्चे भन्ने हुन्छ नि सर, मार्चे सब फल्ने मार्चे। के छ सर? धान होइन सर, बेथु भन्छ नि पूर्वतिर, त्यो मसिनोवाला कोदोमा मिसाउने हो त्यो, के भन्छन् त्यहाँ?
हेलो
उकालो उकालो
हामी चाहिँ हामी गौडे भेटा पुगेका छौँ अहिले।
हेरेको हेरे
हो, उकालै उकालो, एक घन्टा भयो है फेरि।
हामी खप्तड यात्रामा छौँ अहिले।
औ
सुदूरपश्चिमको पनि बझाङ जिल्लाको कुना, खप्तड छान्ना गाउँपालिकाको पनि कुना, सबभन्दा लास्ट लोखडा
खप्तड छान्ना लोखडा भन्दा माथि
लोखडा जाँदैछौँ,
पुग्दैछौँ अब एकछिनमा।
अब एक घन्टामा लोखडा,
एक घन्टा लोखडा पुगिन्छ।
अब एक घन्टा लाग्छ सर, अब एक घन्टा 1.5 घन्टा
हजुर हामीलाई एक घन्टा लागिहाल्छ सर।
ल, अब 1.5 घन्टा लाग्छ।
अब पुग्यौँ त हजुर। अब त एकदम छोटो।
हाम्रो यात्रा जारी छ।
तेर्सो त सर अब सपना हो।
यात्रा जारी छ,
तेर्सो त कहाँ खप्तड पुग्न तेर्सो
साह्रै उकालो छ है।
बाटो नपुगेपछि चिसो हावा आउँछ नि, यहाँबाट उकालो सुकालो सब भुलिन्छ, अनि उता फाँटी हेर्न आँखा पुग्दैन।
यस्तो छ है पछाडि चाहिँ पुरै घना जङ्गलकै बिचदेखि बिच बाटो यस्तो रहेको छ। अहिले 4:30 बेलुकाको हुन लागेको छ है। हल्का वर्षाको कारणले यात्रा जारी रहेको छ। उकालो तेर्सो हुँदै हामी साथीहरू कोही अगाडि कोही पछाडि, म एक्लै बिचमा परेको छु।
होइन। रिउली पुली धनाधरमा सुकी सन्जा पारू।
लो 4 घन्टाको उकालो यात्रापछि हामी
यसो भन्यो भने रिउली पुली धनाधरमा
यो कुन ठाउँमा आइपुग्यौँ। ल अलिकति हो
ए पेरु जु जम्मै नै आइगयो 7 नम्बर वडा।
भन्यो भन्यो
यता छ साँझको 5:30 बज्न लागेको छ है।
मेरा मुख
लोखडा पुग्नै लाग्यौँ हामी यो डेस्टिनेसन।
ल सर हाम्रो पनि लिउँ। हामी खप्तड जाँदैछौँ अहिले।
मुखतिर जान्छ नि घर।
यता हामी हामी लोखडा लोखडा आइपुग्यौँ।
लोखडा आइपुग्यौँ है।
हाम्रो सरहरू हुनुहुन्छ यहाँ, सरहरू पनि हुनुहुन्छ। ओहो ल।
यहाँ चाहिँ एउटा साइन बोर्ड छ, टिकटक क्याफे लोखडा बझाङ, खप्तड आउनेहरूको लागि फोन नम्बर पनि दिएको छ। आजको हाम्रो वासस्थान लोखडा। आज हामी यही लोखडामा बसेर भोलि बिहानै खप्तडको माथि पाटन पुग्ने हो। हाम्रो अहिले साँझको 6 बज्न लागेको छ। साथीहरू अगाडि अगाडि जाँदै हुन्छ, म त अलिक पछाडि पछाडि छु है।
लिएर यता तलको डाँडासम्म
लगभग आजको हाम्रो वासस्थान आइपुग्न लागेको छौँ है।
90 कि 95।
यस्तो छ ठाउँ चाहिँ,
यो तल डाँडोको डाँडा लिँदैन,
टोलीहरू यता
यसलाई भोक लाग्यो बिस्कुट खुवाउनु। ए ल ल ल ल, ए गयो त्यो छोड्दै, त्यो लाज माने त्यसले।
यता।
यो सबभन्दा अग्लो डाँडो सर यताको, यो बुरेल भन्ने हो।
मन्दिर सर एउटा।
मन्दिर छ सर।
हामी अहिले लोखडामा पुग्यौँ है। ल
ल लोखडा होइन, आजको हाम्रो डेस्टिनेसन, आजको वासस्थान, बस्ने ठाउँ रमाइलो रहेछ।
आज बस्ने ठाउँ रमाइलो, एकदम रमाइलो भइरहेको छ आज।
मौसमले पनि साथ दिएको छ हामीलाई। भोलिको यात्रा चाहिँ यता खप्तडको पाटन।
यतै बस्नु सर,
ल है, यस्तो छ
सब आलु कोरेर ल्याइसकेको।
टोलीहरू।
हेलो
ल फाइनल्ली हाम्रो डेस्टिनेसन धेरै छैन।
यो चाहिँ
उयो अब
आलु लागेको थियो सर,
हामी बस्ने उयो घर हो सर, यो नानीहरू।
आलु अब त्यो बँदेलले यो पाला पुरा खतम गरिदिएछ।
उयो यता रहेछ।
जनगली बँदेल आएर।
आजको हाम्रो वासस्थान यही रहेको छ, त्रिवेणी गेस्ट हाउस। यो लफडाको खप्तड छान्ना गाउँपालिकाको केन्द्र पसल बगरबाट यो ठाउँमा आइपुग्नको लागि 4-5 घन्टा लाग्ने रहेछ पैदल। राम्रो छ है यस्तो ठाउँ चाहिँ। अहिले बेलुकाको साँझको मौसम।